बाबा र उनको मातासँग चाहिँ फोटो जोडेर यति बेला सँगै तपाईँहरू भएको फोटो चाहिँ निकै भाइरल बनेको छ। भैँसी किन्दा पाडो उपहार भनेर भनिएको छ, वास्तविकता के हो?
वास्तविकता सुरुवातबाट म गर्न चाहन्छु।
भनेपछि तपाईँले सेलिब्रेटी बाबा चाहिँ तपाईँको नजिक हिँडिरहँदा देखिरहँदा उहाँको श्रीमतीसँग चाहिँ सेलिब्रेटी बाबा हिँडिरहेको बखत चाहिँ तपाईँले देख्नुभयो र तपाईँले चाहिँ मात्र उहाँहरूको बिचमा रहेर फोटो खिचेर आफ्नो एउटा स्ट्याटस लेखेर हाल्नु मात्रै भएको हो।
मैले त्यति गरे हो दाइ। जब कि मैले फेसबुक के भने मलाई यतिखेर उसको याद आयो, पशुपति शर्माले लुट्न सके लुट कान्छा भन्नुहुन्थ्यो, जस्तो कि अहिले जे गर्न मन लाग्छ त्यही गर कान्छा भने जस्तो जसले जे गर्न नि पाउँछ क्या दाइ। नेपालमा एउटा नेपालमा कानुन नभए भनौँ कि अहिले तपाईँले राम्रो काम गरे।
होइन, मलाई ठ्याक्क बुदामा भनिदिनु होला, मलाई पोइन्ट आउट गरेर भनिदिनु होला, भिटेनको गीतले समाजलाई सन्देश दिएको छ वा छाडा सिकाएको छ?
अब जनता एउटा हिसाबले भएन, सन्देश त के दियो त? सन्देश त मैले त दिए चाहिँ वास्तविकतै नै भनेर भन्नु भने मैले सन्देश चाहिँ केही पनि पाएको छैन। मैले चाहिँ के मात्र सन्देश
सामाजिक व्यक्तित्वहरू अनि कलाकारहरू भिटेनको धेरै भ्युज छ, भिटेनले गलतै गरे पनि हामीले गलत भन्यौँ भनेदेखि हाम्रो समर्थक घट्छन् भनेर चाहिँ यसले भिटेनको गलत कार्यलाई पनि सही भन्दै पछि लागिरहेको छन् भनिन्छन् नि।
हो, सही कुरा दाइ। अहिले म यहाँ तपाईँले पोइन्टमा लिएर आउनुभयो जिन्दगीमा यति एउटा मात्र।
कविनजी, तपाईँले भन्न खोज्नु भएको सार तपाईँको प्याङ्खर डाँडामा अनिकाल लागेको बेला जता मल्खु त्यतै ढल्कु।
हजुर
तपाईँ यति बेला हेर्दै हुनुहुन्छ एक्सन नेपाल अनलाइन टिभी। तपाईँको एक सब्सक्राइब हाम्रो निम्ति उत्प्रेरणा हो। के हामीलाई सब्सक्राइब गरिदिनुहुन्छ? नजिकै रहेको बेल आइकन दबाउन पनि नभुल्नुहोस् न है।
लासो फ्यापुल्ला सेवा र सेउपखा जोजोलोपा अस्सलामुअलैकुम जय मसी सेवा तासिदले जोले बन्दकी छ्याजोलो नमस्ते अनि समावेशी अभिवादनको साथमा विश्वभरबाट एक्सन नेपाल अनलाइन टिभी हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकको ध्यान आकर्षण गराउन चाहन्छु। बाटो हस्पिटल ठगी जस्ता विषयमा भिडियो बनाउने क्रममा त्यस्ता भिडियोहरू खासै प्राथमिकतामा नपरेपछि जे भेटिन्छ त्यही हाल्ने क्रममा पछिल्लो समय हामीले बाबा लगायतका अन्य सम्पूर्ण भिडियोहरू हालिरहेका छौँ। 6-7 हजारको तलबले भाडाको क्यामेरा, भाडाको एडिटर अनि भाडाको सम्पूर्ण सामग्रीहरू थेग्न नसकिसके पश्चात अलिकति व्यावसायिक बन्नु परेको बाध्यता छ। यद्यपि हामी यसमा सुधार पक्कै पनि गर्नेछौँ। लागौँ आजको विषयवस्तुतर्फ। अनलाइन मिडियाले यहाँ हत्या गरेको छ, ज्यान मार्ने हत्या होइन, चरित्र हत्या। सामाजिक सञ्जालमा निकै नै सक्रिय हाम्रा नियमित दर्शक कबिन घिमिरेको यति बेला चरित्र हत्या गरिदिएका छन् अनलाइन मिडियाले। कसरी? काठमाडौँका सेलिब्रेटी अघोरी बाबा र उनका श्रीमतीलाई बाटोमा हिँडिरहेको क्रममा कबिन घिमिरेले एक क्लिक फोटो खिचेर सो फोटोलाई उनले सामाजिक सञ्जालमा एउटा स्ट्याटस लेखेर हालेका थिए। तर त्यही स्ट्याटसलाई बङ्ग्याएर केही अनलाइन मिडियाहरूले भैँसी किन्दा पाडो उपहार भनेर कबिन घिमिरेलाई अघोरी बाबाको श्रीमतीका छोरा भनेर चित्रित गर्न खोजे। कबिन घिमिरेका वास्तविक बुवा आमालाई हेर्नुहोस्, यस्तो फोटो। यो फोटोमा देखिएका कबिन घिमिरेका वास्तविक आमा बुवा हुनुहुन्छ, तर केही नबुझी केही अनलाइन मिडियाहरूले भैँसी किन्दा पाडो उपहार भनेर यति बेला कबिन घिमिरेको फोटो भाइरल गराइरहेका छन्। उनलाई यति बेला तनाव भएको छ। यो विषयमा कबिन घिमिरेले आफ्नो धारणा एक्सन नेपाल अनलाइन टिभीबाट राखिदिनुहोस् न दाई भनिसके पश्चात हामीले उनीलाई फोन गरेर वास्तविकता बुझ्ने प्रयत्न गरेका छौँ। आउनुहोस् हेरौँ यो भिडियो। कबिन, यहाँलाई स्वागत छ।
नमस्कार दाइ सबैलाई। अहिले एक्सन नेपाल अनलाइन टिभी हेरेर बस्नुभएका विश्वभरका सम्पूर्ण मेरा दाजुभाइ तथा दिदीबहिनी सम्पूर्णलाई धन्यवाद।
कबिन, खास भएको के हो यति बेला तपाईँको फोटो र सेलिब्रेटी बाबा र उनको मातासँग चाहिँ फोटो जोडेर यति बेला सँगै तपाईँहरू भएको फोटो चाहिँ निकै भाइरल बनेको छ, भैँसी किन्दा पाडो उपहार भनेर भनिएको छ, वास्तविकता के हो?
वास्तविकता सुरुवातबाट म गर्न चाहन्छु। म दसैँको तिहारको लागि घर गएको थिएँ र घर जाने बित्तिकै म जब काठमाडौँमा बस्छु, काठमाडौँमा बस्दाखेरि म जब पसल ट्याक्कै खोलिरहेको थिएँ, हाम्रो एकजना छिमेकी दाइले के भन्नुभयो भने यो भाइरल बाबा होइन, भाइरल बाबा होइन भन्नुभयो। जब हो मैले ट्याक्क देखेर अब के भयो भने अहिलेको ट्रेन्ड कस्तो छ भने जो चर्चित व्यक्तित्व छ त्योसँग फोटो खिच्ने चलन छ। जबकि मैले पनि चर्चित व्यक्ति भेट्टाएँ, अहिलेसम्म कसैले खासै फोटो खिचेर राखे पनि फेसबुकतिर देखेको छैन। र मैले अब आफूलाई पनि उत्सुकता लाग्यो, कस्तो भने म अलिकति म मान्छे पनि अलिक चुलबुले टाइपको छु। म के कुरा भने हरेक चिज मलाई जान्न मन लाग्छ र हरेक नयाँ मान्छेसँग मेरो फोटो खिच्ने मेरो बानी छ। अनि मैले पनि के लाग्यो भने अब चर्चित मान्छे हो, चर्चित मान्छेसँग फोटो खिच्नुपर्छ। फोटो खिचेपछि मैले नि अब फोटो खिचेँ अनि फेसबुकमा हालेँ। फेसबुकमा हालेपछि के भयो भने मैले के भनेर हालेँ भने बुढाले सबैलाई बिहे गर्यो या केटीसँग लाग्यो भने लाइफ ड्यामेज भन्थे, बुढाले त म्यानेज गरिसकेछन् भनेर मैले फेसबुकमा हालेँ। त्यसपछि कता पुग्यो कता पुग्यो कसरी अहिले त आज बिहान त एक्कासी तपाईँको सबै पोस्टहरूमा आइरहेछ, सबै पेजहरूमा हालिदिइरहेछ, सबैतिर आइरहेछ दाइ। म अचम्म परिरहेको छु कि के गर्ने, अब कस्तो के होला भनेर, मेरो समाजमा मेरो कस्तो असर पर्ला, अब जनता अब भनौँ न सम्पूर्ण साथीहरूले कस्तो रूपमा लिनु होला भनेर म त अचम्म परिरहेको छु। अनि दाइलाई यसो सम्झिया दाइ।
भनेपछि तपाईँले सेलिब्रेटी बाबा चाहिँ तपाईँको नजिक हिँडिरहँदा देखिरहँदा उहाँको श्रीमतीसँग चाहिँ सेलिब्रेटी बाबा हिँडिरहेको बखत चाहिँ तपाईँले देख्नुभयो र तपाईँले चाहिँ मात्र उहाँहरूको बिचमा रहेर फोटो खिचेर आफ्नो एउटा स्ट्याटस लेखेर हाल्नु मात्रै भएको हो।
मैले त्यति गरे हो दाइ। जब कि मैले फेसबुक के भने हाम्रो ट्रेन छ नि त दाइ, चर्चित मान्छेसँग अब के भने कतिपयले के भन्छन् भने, अलिकति म कुरा जोड्न चाहन्छु, अलिकति बढी बोल्यो भने माफ गरिदिनु होला। के छ भने हिजो त्यही बाबालाई खुट्टा ढोगेर ओहो कस्तो राम्रो मान्छे हो, ओहो त्यो त धेरै राम्रो मान्छे हो भनेर हाम्रो यही समाजले भने हो, जस्तो कि तपाईँले भने हो, मैले पनि भने हो, अर्कोले पनि भने हो, जस्तो कि सम्पूर्णले भनेको कुरालाई मैले पनि के गरेँ भने हिजोसम्म त चर्चित मान्छे हो, हिजोसम्म त उहाँलाई वा वाइ वा बाबा मेरो हाम्रो बाबा वा भनेर भन्ने, जबकि उहाँले बिहे गरिसकेपछि चाहिँ यो त यस्तो हो कि केटी नै नपाएको जस्तो भनेर यो समाजले जस्तो कि अहिले टिप्पणी गरिरहेछ नि, म यो कुरालाई चाहिँ म मान्दिनँ के दाइ। ठिक छ, उसले बिहे गर्नु उसको नि त अधिकार होला। बाइचान्स मैले भन्न खोजेको के भने हिजोसम्म चाहिँ उसलाई बिहे नगर्दाखेरि चाहिँ एउटा गरिबको छोरोले बिहे गर्दा चाहिँ मान्छेहरूले नराम्रो हुने, अनि त्यही धनी मान्छे भयो भने चाहिँ त्यो चाहिँ राम्रो हुने, मलाई यस्तो एउटा कुरा चाहिँ मन परेको छैन के दाइ।
होइन, तर यो सांसारिक जीवन त्यागेर चाहिँ हामी आध्यात्मिक भयौँ भनेर धर्मशास्त्र ग्रहण गरेर त्यसरी घाटमा पुगेका व्यक्तिले त विवाह गर्नुलाई त पक्कै पनि राम्रो मानिन्न धर्मशास्त्र अनुसार त।
तपाईँले यो कुरालाई नि मैले गलत त होइन भनेको छैन दाइ, तपाईँले भनेको कुरा नि गलत होइन। ती बाबाले पनि अब के भयो, हिजोसम्म चाहिँ केटी मान्छेको पछि लाग्नुहुन्न भने मान्छे आज एक्कासी पछि लागेर हिँडेका छन्, त्यो चाहिँ उसले के देखे या कसरी गरे, कतिपयले भनेका छन्, अब आफ्नो कुरा छन्, वास्तविकता पत्ता नलाइकन चाहिँ मैले उसलाई गलत चाहिँ देखिनँ कि हाम्रो सम्बन्धित निकायले कि यो गलत हो यस्तो हो भनेर सम्बन्धित दाइ। अहिले यो समाज कस्तो छ भने दाइ, जे कुरालाई पनि अब एउटा माथि पुगेका मान्छेलाई मैले यसलाई चाहिँ तपाईँको धर्मशास्त्र अनुसार एउटा संसारी त्यागेर हिँड्ने मान्छेले बिहे गर्नुहुन्न थियो भनेको छ, यो कुरालाई सम्मान गर्नुपर्छ, यसलाई मान्छु म, यसरी टिप्पणी गर्दिनँ, यही गर्नु सही यही गर्नु गलत चाहिँ म भन्दिनँ होइन। तर एउटा के भने मैले चाहिँ के भने एउटा चर्चित मान्छेसँग मेरो पनि फोटो खिचौँ भन्ने रहर के दाइ जसको नि हुन्छ नि। अब जीवन विष्ट भोलि मैले जीवन विष्ट रमेश प्रसाई भोलि काठमाडौँमा आएँ भने मैले फोटो खिचेर हाल्नु राम्रो कुरा हो कि होइन, त्यो चाहिँ अब अहिले सुनिरहनु भएको दर्शकले थाहा हुन्छ। तर अहिले जे पाए त्यही लेखिदिने चलन छ दाइ, यसलाई चाहिँ मैले अब कसरी टिप्पणी गर्नु या के भन्नु, मभन्दा धेरै विद्वान हुनुहुन्छ होला चलाउने मानिसहरू, आज भाइरल भइरहेछ, भोलि जनताको अगाडि ए मेरो बारेमा आउँछ त। अब मलाई पनि एउटा फोटो आएको छ, मैले बिचमा बसेर फोटो खिचेको छु, भोलि नराम्रो कमेन्ट आएको छ अरे, यतिखेरसम्म चाहिँ मैले कमेन्ट पढेको छैन। धेरै साथीहरूले पठाउनु भयो, कतिपयले भन्नुभएको छ पुलिस केस गर्दै, कतिपयले भन्नुभएको छ के के भन्नुभएको छ। अनि मैले चाहिँ अब दाईहरू त अब सम्पूर्ण नेपाली जनताको माझ पुगिसक्नु भएको मान्छे हो, अनि दाईहरू कहाँ बोल्दाखेरि चाहिँ मलाई केही न्याय मिल्ला कि?
कविनजी, ब्याक टु the point, म फेरि पनि विषयवस्तुमै आउन चाहेँ।
हजुर
तपाईँले ती सेलिब्रेटी बाबा र मातालाई बाटोमा देखेपछि फोटो खिच्नुभयो, आफ्नो सामाजिक सञ्जालमा हाल्नुभयो, ताकि त्यो काम अरू सबैले गरेका थिए होइन। तर तपाईँलाई चाहिँ के भनेर चित्रित गरिदियो, के भनेर इङ्गित गर्न खोजियो भने पाडो भैँसी किन्दा पाडो उपहार भन्नुको अर्थ चाहिँ मान्छेले के बनायो भने ती माताको छोरा चाहिँ तपाईँ हो भनेर चाहिँ अहिले यो सामाजिक रूपमा तपाईँलाई चिनाउने काम भइरहेको छ। सबैभन्दा पहिले चाहिँ यो कुन पेजले हाल्यो अथवा कुन व्यक्तिले हाल्यो, कुन आइडीबाट यस्तो गलत काम सम्प्रेषण भयो भन्ने पत्ता लगाउनु भएको छ?
दाइ एकदम छ, एक मिनट ल म तपाईँलाई भन्दैछु। मेरो बिहे गरिदेऊ बा भन्नेलाई चाहिँ एकजना मेरो साथीले 18 मिनटमा भेटाउनु भएको रहेछ, त्यो फोटो उहाँले अपलोड गरे, मेरो बिहे गरिदेऊ भन्नेले चाहिँ 18 मिनटमा भेटाइयो। अनि अर्को पनि के छ, डियर इएक्स भन्नेले नै हालेको छ दाइ। अनि यो अरू धेरै छ के न एनएचए नेपालले पनि हालिरहेछ होइन, धेरै अहिले त दाइ लगभग लगभग फेसबुकमा र इन्स्टातिर सबैतिर लगभग भाइरल भइसकेको छ। मतलब मेरो न आमापट्टिको न मेरो बाउपट्टिको न कोही, उसले के गर्यो, गलत गर्यो सही गर्यो, अब गर्यो नै भन्छ नि। अब अहिलेको मान्छेहरू के छ भने माथि पुगेका मान्छे होस् तल झारिदिन्छन् के, धेरै टाइम लाग्दैन, के हो सत्य के हो अब बुझ्दैनन् के दाइ, सत्य के हो यो हो कि होइन, त्यति त नजर जसलाई पनि आउँछ नि दाइ। भोलि अब बाइचान्स एउटा कुरा म थोरै अलिकति बाहिरको कुरा जोड्छु, नरिसाउनु होला।
ज्ञानेन्द्र शाहीलाई धेरैले राजावादी पनि भने, मैले पनि भने, अरूले पनि भने, तर ऊ वास्तविकता के हो भन्ने कुरा कसैलाई थाहा नै छैन के, न सरकारले भन्न सकेको छ न कसैले भन्न सकेको छ, के हो त भन्न चाहिँ कसैले पनि नभनिदिने। तर यो चाहिँ यही हो, राजावादी नै हो भने जस्तो मैले पनि हिजो भने हो के, ज्ञानेन्द्र शाहीलाई त्यसरी भने हो, तर वास्तविकता के हो भन्ने कुरा कसैले बुझेर भन्दैनन्, तर हावाको भरमा लेखिदिने चलन छ क्या दाइ। यसका चाहिँ म धेरै दुःख लागेको छ दाइ, अरू त केही पनि लागेको छैन।
कविन घिमिरे, तपाईँले त्यसपछि चाहिँ तपाईँले जुन अनलाइनको नाम लिनुभयो, जुन पेजको तपाईँले नाम लिनुभयो, जसले तपाईँको गलत चाहिँ समाचार सम्प्रेषण गर्यो, उहाँहरूलाई सम्पर्क गर्ने प्रयत्न गर्नुभयो वा भएन के छ?
हजुर हजुर, त्यतिखेरसम्म छैन दाइ, किनकि मैले अहिले दाइ भने कसैले पनि सुन्दैन, किनकि छ्यापछापी सबैतिर पुगिसकेको छ दाइ। मतलब दाइले भने न यसलाई अन्यथा नसोचिदिनु होला, सबैतिर छ्यापछ्यापी पुगेको छ। मैले एउटा अनलाइनलाई भनेर कुनै मेटेर मेटिने अवस्था छैन, किनकि यो त अब लगभग विश्वका नेपालीहरू समक्ष आँखा पुगिसकेको छ। अब वास्तविकता त तपाईँहरूबाट अलिकति जान्ने मान्छेहरूले नै अब के गर्दा होला, भोलि अब मलाई त मेरो भोलि करियरमा लाइफमा चाहिँ मलाई असर नपरोस् यति मात्र भन्न चाहन्छु म, किनकि होला सही गरे होला, ट्रोल बनाउन पाइन्छ पनि भन्लान् कतिपयले। ट्रोल भने के मान्छे व्यक्तिगत के हो, यो सत्य नसत्य असत्य के हो थाहा नभइकन ट्रोल एउटा चर्चा कमाउन या भ्युवर बढाउन या उनको लाइफ बढाउनको लागि कसै मान्छेको चरित्र हत्या गर्न पाइने रहेछ कि, नेपाल कानुन के छ दाइ, म त कानुनको विद्यार्थी होइन, तर पनि अब के होला वास्तविकता मलाई त थाहा छैन। तपाईँहरू नै अलिकति जान्ने मान्छे, अलिकति तपाईँहरूलाई धेरै समाजको बारेमा थाहा छ, यस्तो गर्न पाइन्छ या पाइँदैन? अब यो एउटा बहसको विषय निक्लेला त, हुन त अब सबैले भन्छन् मिडिया नै, यसलाई पनि मिडिया नै भन्नुपर्छ कि कसरी के भन्ने म बुझ्दिनँ।
होइन, तपाईँले यी सबै कुराहरू गरिरहँदा र हामीले बुझेअनुसार त यो त साइबर क्राइम हो, यो त अनलाइन मिडियाहरूमाथिको तपाईँको विश्वसनीयताको धज्जी उडाएको भनेर पनि बुझ्नु पर्यो नि।
हो तपाईँले पोइन्टमा ल्याउनु भयो।
यसलाई साइबर क्राइम हो भनेर तपाईँलाई थाहा छ?
हजुर,
यो साइबर क्राइम अन्तर्गत पर्छ भनेर तपाईँलाई थाहा छ कि छैन?
मैले चाहिँ त्यति चाहिँ बुझेको छु भने कुनै पनि व्यक्तिको चरित्र हत्या गर्न पाइँदैन भन्ने कुरा चाहिँ मैले सुनेको छु दाइ होइन, तर यो के पर्छ त्यो चाहिँ मलाई थाहा छैन। कुनै जोक्सहरूले हाल्लान्, कसैले भन्लान् कि जोक्स भन्लान्, कुनै व्यक्तिगत एउटा राम्रो मान्छे या नराम्रो एउटा राम्रो मान्छेलाई कसैलाई यो कुकुर हो भन्न नि पाइने रहेछ भने त यो राम्रो कुरा होला। अनि मलाई यतिसम्म गरेका छन् कि केही मानिसहरूले कसैको अलिकति मेरो फरक विचार राख्दाखेरि, अलिकति जोड्छु फरक विचार राख्दाखेरि त्यो बलात्कारी भनेर पनि मलाई भनेका छन् के, मतलब केही मानिसहरूले यो बलात्कारी हो नि भन्छन्, यो हाम्रो फरक विचार नै राख्न पाइँदैन, यो मलाई साइबर क्राइम त लाग्छ भन्ने मैले अलिकति चाहिँ थोरै बुझेको छु। मेरो साथीहरूले भन्नुभएको थियो जा त एकमा गएर ऊ गर भन्नुभएको थियो, मैले त्यो केही पनि भनेको छैन, किनकि तपाईँहरूलाई चाहिँ पहिलो पटक सम्झिनुपर्छ, किनकि पहिलो भने जनताले मन पराएका मिडियाहरूमा एकपल्ट जाउँ अनि त्यसपछि बहस त अब सब अवश्य आउँछ नि। यो एक्सन नेपाल अनलाइन टिभी भनेको लगभग प्रायः सबैले विश्वास गर्ने एउटा मिडिया हो, यहाँ पुगेपछि पक्कै पनि केही न केही खबर आउँछ, मलाई पनि न्याय मिल्ला भन्ने मात्र कुरा हो दाइ, अरू त मैले के आश गर्न सक्छु र, हामी सामान्य मान्छे हो, भोलि आज मलाई त्यसरी हालिएको छ भोलि अर्कोलाई नपरोस् भनेर हो दाइ। हुन त
होइन कविनजी, तपाईँको विचारले समाजमा केही प्रभाव पार्ने गरेको छ। तपाईँको फेसबुक स्ट्याटस, तपाईँ आफ्नो चाहिँ पसल गर्दा गर्दै पनि तपाईँ सामाजिक रूपमा निकै सक्रिय हुनुहुन्छ, तपाईँको विचार धेरैले मन पराएका छन्। अब तपाईँ जस्तो व्यक्तिलाई नै यसरी समस्या पर्दा तपाईँ चुप लागेर बस्नुभयो, प्रोसेसमा आउनु भएन, ती गलत काम गर्ने व्यक्तिलाई कारवाही गराउनु भएन भने त दर्शकले यसलाई कसरी रूपमा लिन्छन्, कुन रूपमा बुझ्छन् जस्तो लाग्छ?
मैले दाइ कारवाही गराउने भन्ने हामी त एउटा दाइ सामान्य मान्छे हो, हेर्नुहोस् कानुनमै सबै कुरा मलाई थाहा छैन अहिलेसम्म होइन। तपाईँको अब यो वास्तविकता कुरा तपाईँहरूको अब अनलाइन मिडियामा भोलि अब जनताले कस्तो कमेन्ट गर्छन्, यो राम्रो काम गरे हो भन्नुहुन्छ भने म चुप लागेर बस्छु होइन। अब एक्सन नेपालमा गइसकेपछि यो भिडियो एक्सन नेपालमा पुगिसकेपछि अब सम्पूर्ण साथीहरूले होइन यसलाई साइबर क्राइमै हाल्नुपर्छ, यसले गलत गरेको छ भन्नुहुन्छ भने त्यसपछिको अप्सनहरू जान्छु। एकपल्ट तपाईँहरूले यो भिडियो हाल्दा पनि एकपल्ट सम्झाइदिनुहोस् कि यो यस्तो होइन भन्ने कुरा त अब तपाईँहरूले यति गरिसकेपछि थाहा हुन्छ। न मेरो बाबा चिन्छु न मैले त्यो अहिले बिहे गरेपछि माता भन्छन् सबैले, मातालाई चिन्छु। म त यति कुरा चिन्छु कि उनले धेरै मन पर्थ्यो। हिजो चाहिँ सम्म चाहिँ मिडियामा हाई हाई कमाएको मान्छे आज उनले नराम्रो काम बाइचान्स कुनै बिहे गरेर भनेर मैले फोटो खिच्दाखेरि चाहिँ उसको छोरै हुने रहेछ। भोलि तपाईँले फोटो खिच्नुभयो भने अब जीवन विस्तार ठुलो छोरो म सानो छोरो भन्ने हो कि। अब एक्सन नेपाल अनलाइन टिभीमा गएपछि एक्सन नेपाल अनलाइन टिभीमा आएको कमेन्ट र अनि त्यसपछि दाइ यसको अवस्था तपाईँहरूले जे भन्नुहुन्छ मैले त्यही काम गर्छु। अहिले चाहिँ अब तत्कालै म जाँदिनँ, किनकि मैले एउटा मिडियालाई साइबर क्राइम कसलाई हाल्ने भन्ने कुरा हुन्छ कि एउटालाई हाल्ने कि हाल्न त सबैले हालेको छ, अब त्यो एउटा मिडियालाई मात्र हाल्ने कि सम्पूर्णलाई हाल्ने भन्ने कुरा मात्र हो दाइ। अब
एउटा मिडियाले गलत न्युज लेखेको कारणले गर्दा समाजमा यति बेला कबिन घिमिरे भन्ने व्यक्ति चाहिँ अघोर बाबाको अहिलेको श्रीमतीको छोरो भनेर चाहिँ बाहिर चिनिने अवस्था आयो। यो भइरहँदा तपाईँको आफ्नो आमाले चाहिँ कस्तो प्रतिक्रिया दिनुभएको छ? मम्मीले के भन्नुभएको छ आफ्नो छोरा त अहिले अर्कैको छोरो भनेर चाहिँ यसरी न्युजमा आइरहँदा?
अहिले मेरो वास्तविकता मैले मेरो परिचय दिनै पर्छ। घर पाँचखाल नगरपालिका वडा नम्बर 1 मा पर्छ। मेरो बुवा मम्मी यत्तिकै सामाजिक सञ्जालमा सक्रिय हुनुहुन्न। अब भोलि त भन्लान्, फोटो देखाइदेलान्, मम्मीलाई पनि अब अलिकति तनाव आउला। मम्मी एउटा आफ्नो छोरोलाई अरूले भन्दाखेरि पक्कै पनि आफ्नो आमालाई तनाव नहुने कुरा हुँदैन। अहिलेसम्म थाहा छैन, अब पक्कै पनि थाहा भइसक्छ, किनकि मलाई अब बहिनीहरूले अरू अरूले पठाइसक्नु भएको छ यस्तो यस्तो आएछ भनेर। अब मम्मीले कस्तो प्रतिक्रिया दिनुहुन्छ अहिलेसम्म त्यो चाहिँ मैले थाहा छैन, झुट बोल्दिनँ। तर यो सामाजिक रूपमा चाहिँ एउटा नराम्रो कुरा जान्छ जस्तो लाग्छ दाइ।
यो भइरहँदा आज तपाईँलाई जुन हिजोदेखि यो एकदम भाइरल बनिरहेछ होइन, सेलिब्रेटी बाबाको तपाईँ चाहिँ सौतेनी छोरो भनेर चाहिँ लगभग लगभग अब चाहिँ समाजमा परिचित भइराख्नु भएको छ, तपाईँ यो रोकिने अवस्थामा पनि छैन। चाहिँ यस्तो अवस्थामा तपाईँका साथीभाइ इष्टमित्रले कस्तो किसिमको प्रतिक्रिया दिइराख्नु भएको छ?
अब केही साथीहरूले भन्नुभएको छ साइबर क्राइममा जान भन्नुभएको छ भने कोही साथीहरूले छोडिदेऊ, अब तिमीले एउटैले गरेर केही समस्या लाग्दा पनि लाग्दैन, यो अब राष्ट्रिय बहस हुन्छ, राष्ट्रिय बहस गर्नुपर्छ, राष्ट्रिय बहस हुनैपर्छ। किनकि आज मेरो एउटा जब सामान्य मान्छेको म चाहिँ मेरो इज्जत गएर केही पनि फरक परेन, आज इज्जत जाला सम्पूर्ण जनतालाई थाहा हुन्छ, तर भोलि एउटा ठुलो मान्छेको भोलि इज्जत नजाला भन्न सकिँदैन। भोलि रमेश प्रसाईलाई, भोलि एउटा चर्चित मान्छेलाई यस्तो नबनाउला भन्ने छैन दाइ। नेपाल हो, यहाँ हेर्नुहोस् जसले जे गर्दा पनि चाहन्छ। एउटा मलाई यतिखेर उसको याद आयो, पशुपति शर्माले लुट्न सके लुट कान्छा भन्नुहुन्थ्यो, जस्तो कि अहिले जे गर्न मन लाग्छ त्यही गर कान्छा भने जस्तो जसले जे गर्न नि पाउँछ क्या दाइ। नेपालमा एउटा नेपालमा कानुन नभए भनौँ कि अहिले जसले जे गर्न नि पाउँछ। तपाईँले जे समाचार लेख्दा पनि तपाईँलाई केही भएन। यहाँ त मान्छेहरूलाई उडाउन कसरी रमाइलो गर्न कसरी पारे, अर्काको मान्छेको चरित्र हत्या गरेर हुन्छ कि कसरी हुन्छ, रमाइलो गर्नु पर्यो, तपाईँले भ्युज कमाउनु पर्यो, तपाईँले लाइक कमाउनु पर्यो, तपाईँले सब्सक्राइब कमाउनु पर्यो। अहिले त जस यति मात्र छ कि तपाईँले जसरी हुन्छ कमाउ खै गरी खाऊ, अरू मरे मरुन्, सत्य होस् या झुट होस् थाहा छैन, तर उसको अगाडि नराम्रो बनाइदिउँ या उसलाई गरिदेऊ भन्ने नै छ दाइ अहिले।
कबिनजी, तपाईँले यो कुरा गरिरहँदा हामीलाई पनि के आरोप लाग्ने गरेको छ भने एक्सन नेपाल अनलाइन टिभीले तपाईँको बाटो, हस्पिटल, सरकारी कार्यालय जस्ता चाहिँ क्षेत्रको चाहिँ रिपोर्ट गरोस्, त्यस्ता रिपोर्टिङ चाहिँ बाहिर ल्याओस् भनेर धेरै दर्शकले चाहनुभएको थियो। हामीले गर्ने प्रयास पनि गऱ्यौँ, तपाईँको हस्पिटलमा 15 दिनभन्दा ज्यादा रहेर रिपोर्टिङ गऱ्यौँ, तपाईँको ज्यान जोखिममा राखेर रिपोर्टिङ गर्दा तपाईँको त्यस्ता भिडियोहरू हेरिँदैन, प्रतिक्रिया पनि खासै आउँदैन।
हो, सुन्नु म अहिले
तर अहिले बाबाको पछि लाग्यो भन्नुहुन्छ, तर फेरि हामीले ट्राई गऱ्यौँ। अहिले पछिल्लो समयमा चाहिँ लौ न त अलिकति उडन्ते काम गऱ्यौँ, अलिकति केही बाबाहरूको नि इन्टरभ्यू हालौँ त भनेर यसो ट्राई गरेको, अहिले भ्युज टन्नै छ। भन्दा यसलाई चाहिँ तपाईँ कसरी हेर्नुहुन्छ?
हो
तपाईँ एक्सन नेपालको रेगुलर दर्शक हुनुहुन्छ।
म एकदमै एक्सन नेपाललाई धेरै मन पराउँछु र म पहिलेदेखि एक्सन नेपालले त्यस्तै चाहोस्, किनकि हामी चाहिँ कस्तो भने दाइ एउटा यतिखेर मलाई कतिपयले चिन्नु पनि हुन्छ, मैले हिजो जे जस्तो कमेन्ट गरे पनि, मैले हिजो जसको बारेमा जे जे भने पनि त्यो मेरो व्यक्तिगत धारणा थियो। आज यहाँ आइसकेपछि एक्सन नेपाल अनलाइन टिभीमा यतिखेर म बोल्न पाउनु भने एउटा मेरो भाग्यको कुरा म ठान्छु, किनकि यस्तो एक्सन नेपाल अनलाइन टिभी भनेको यस्तो एउटा टिभी हो जहाँ विश्वका हरेक नेपालीले सुनिरहनु भएको छ। म चाहिँ के भन्छु भने म एक्सन नेपाल अनलाइन टिभीले म के गरोस् भन्ने चाहन्छु भने हुन त अब आफ्नो एक्सन नेपाल अनलाइन टिभी भने चाहिँ एउटा देशको लागि केही गर्नुपर्छ, जनतालाई केही सिकाइदियोस् भन्ने नै चाहन्छु दाइ म चाहिँ। हुन त त्यस्तो चिजलाई आउँछ, जे कुरा अलिकति छाडा होस्, अलिकति नराम्रो होस्, कतिपयले अहिले अलिकति जे चर्चित छ त्यही नै चाहन्छ के। वास्तविकता अहिले देशको बारेमा साँच्चै भन्ने हो भने सहीले सहीलाई चाहँदैनन् के दाइ। अहिले रमाइलो नै अहिले यो यतिखेर ट्रेन्ड चाहिँ के छ भन्दा रमाइलो र एउटा नयाँ कुरा होस् भन्ने चाहन्छन् के मान्छेहरू अहिलेको समय चाहिँ।
पक्कै पनि चाहिँ कबिनजी, हामी यो विषयमा तपाईँसँग जोडिने नै छौँ।
अहिले जस्तो कि
हामी सम्पूर्ण दर्शकको कमेन्ट सबैभन्दा धेरै पढ्ने गर्दछौँ। हामी कुनै पनि दर्शकको कमेन्ट छुटाउँदैनौँ।
हजुर
तुरुन्त रिप्लाई गर्ने युट्युबमा गाह्रो हुन्छ, तर सबैको कमेन्टलाई हामीले मनन गर्ने प्रयत्न गरेका छौँ र सबै खालको इन्टरभ्यू हाल्नुपर्छ भन्ने मनस्थितिमा हामी यसकारण चाहिँ पुगेका छौँ कि पछिल्लो समयमा तपाईँको हस्पिटल, बाटो लगायतका अन्य क्षेत्रको लामो समय लगाएर गरेको रिपोर्ट खासै नचलिसके पश्चात क्यामेरा भाडामा लिनुपर्छ, बाइक भाडामा लिनुपर्छ, एडिटर भाडामा लिनुपर्छ, सबै पुर्याउनको निम्ति सम्भवतः जीवन विष्टको त्यो 6-7 हजारको तलबले पुग्दैन।
एउटा कुरा भन्दा थोरै ल एक मिनट लास्ट एउटा शब्द बोल्न दिनुहोस्। अहिले गेनको विषयमा आइरहेछ, अनि अर्को हाम्रो अर्को एउटा गायक दुर्गेश थापाको आइरहेछ। यतिखेर के भन्न चाहन्छु भने मेरो संस्कृति जोगाउनु पर्छ, मेरो समाज जोगाउनु पर्छ, मेरो देश जोगाउनु पर्छ। तर यति भनिरहँदाखेरि यो कुरा चाहिँ कसैलाई नराम्रो नपरोस् कि अहिलेको जनताहरूले के मन पराउँछन् भन्ने कुरा नै सबभन्दा ठुलो महत्त्वपूर्ण कुरा छ। स्कुल हस्पिटल आफ्नो निकाल्नुपर्छ, त्यो समाचार नै सबै मिलाएर गर्नुपर्छ। तर जनताले, अहिलेको युवा पुस्ताले, अहिलेका मानिसहरूले कस्तो मन पराउँछन् भन्दा दुर्गेश थापालाई मान्छेले कति मन पराए हेर्नुहोस्, किनकि उसले अहिले मानिसहरूले त्यस्तै त्यस्तै चिज खोजिरहेछ क्या दाइ। अहिले पहिलाको कुरा होइन, अहिले नयाँ कुरा अलिकति नौलो कुरा दियो भने अब अहिले हेर्नुहोस् दिपक राज गिरी दाईहरूको फिल्म अहिले यति धेरै चलेको छ, किनकि उनीहरू नयाँ कुरा दियो भने जनताले मन पराउँछन् के। तपाईँ पनि अहिले दिनुहोस् अलिकति एक्सन नेपाल अनलाइन टिभीमा अलिकति नयाँ, अरूभन्दा पृथक के, अलिक अरूभन्दा फरक चिज दिनुभयो भने तपाईँ जनताले सर्लक्कै मन पराउँछन्। मान्छेहरू के चाहन्छन् भने नयाँ नयाँ कुरा होस्, नयाँ नयाँ चाहन्छन्, तर आफ्नो नयाँ नयाँ चिज लिएर आउँदा आफ्नो संस्कृतिलाई पनि असर नपरोस्, हामी यही नै चाहन्छौँ दाइ, अरू त केही पनि चाहँदैनौँ। जस्ट के भने संस्कृति जगाउँ, संस्कृति पनि जगाउँ र नयाँ कुरा नै दिउँ। संस्कृति नयाँ कुरा दिँदाखेरि संस्कृति बिगार्नुपर्छ भन्ने पनि छैन। अब एउटा कुरा के भन्छु भने कतिपयले भने चिसो बियर भन्ने ठाउँमा चिसो दही भनेर राखे भए त्यो पक्कै पनि चल्थ्यो, चल्दैन थियो, त्यो चाहिँ दर्शक महानुभावहरूले चाहौँ। तर के भने संस्कृति जगाउँदाखेरि संस्कृति नै जगाउँ र नयाँ चिज पनि दिउँ मात्र भन्न चाहन्छु दाइ। संस्कृति नबिगारौँ, किनकि एउटा राम्रो भइरहेको चिजलाई नराम्रोतर्फ नधकेलौँ। किनकि तपाईँले आज एक्सन नेपाल अनलाइन टिभीले छाडा कुरा हालेन भने एक्सन नेपाल अनलाइन टिभी सबैको नजरमा पर्छ, तर छाडा किरा हाल्यो भने मान्छेले एक मिनटमा तल झारिदिन सक्छन्। हिजोसम्म बाबाले वाउ वाउ गर्ने बाबालाई आज मानिसहरूले सराप्छन्, सत्तो सराप गर्छन्, तर उनले गलत गरे सही गरे त्यो जनतालाई थाहा छ। किनकि म त अब त्यति धेरै बुझ्ने मान्छे पनि होइन, मैले त जे देख्छु त्यही मात्र भन्छु दाइ, म कुरा बनाएर भन्न नै आउँदैन। मैले चाहिँ के देख्छु भने उनले के सोचेर गरे त्यो चाहिँ म जान्दिनँ, तर उनले सही गरे या गलत गरे त्यो पनि भन्न सक्दिनँ। किनकि कतिपयले भन्छन् एउटा बुढो।
कविनजी,
हजुर
जसले तपाईँको चाहिँ फोटो गलत तरिकाले बाहिर प्रचार गर्यो, तपाईँलाई चाहिँ भाइरल बाबाको, तपाईँलाई चाहिँ लाइफ ड्यामेज बाबाको श्रीमतीको छोरा भनेर चाहिँ गलत तरिकाले बाहिर प्रचार गरेको छ, सो व्यक्तिलाई यदि तपाईँ साइबर क्राइम अन्तर्गत चाहिँ मुद्दा हाल्न चाहनुहुन्छ भने एक्सन नेपाल अनलाइन टिभी भाषण होइन एक्सनमा विश्वास गर्छ, तपाईँलाई हामी सहयोग गर्न तयार छौँ, सोच्नुहोला।
एकदम दाइ, म तपाईँको यति एउटा कुरा के भन्न चाहन्छु भने जनताको यहाँ जति कमेन्ट आउँछ जनताको कमेन्टलाई मैले आफ्नो रूपमा लिनेछु र जनताकोले धेरैभन्दा धेरै साथीले होइन यस्तालाई त कारवाही गर्नुपर्छ भन्नुहुन्छ भने मैले त्यसलाई कारवाहीको अगाडि अप्सनहरू हुन्छ, तर मैले एक्लैले केही पनि गर्न सक्दिनँ, किनकि जनताको साथ भयो भने सबै काम हुन्छ। आजसम्म जे काम भएका छन्, आज मलाई केही पनि छैन दाइ, मेरो इज्जत गएर मलाई केही भएन, तर भोलि मभन्दा ठुलो एउटा व्यक्तिको बाइचान्स जीवन विश्वको, रमेश प्रसाईको, धुर्मु सुन्तलीको यसरी चरित्र हत्या कसैले नगरून्, किनकि आज मलाई गरेका छन् भोलि नपर्ला भन्न सकिँदैन। तर एउटा कानुन बनोस् दाइ एउटा, किनकि यो कुरा देखिसकेपछि मान्छेहरूले के पनि सुनुन् भने अहिलेको मिडिया ऐना हामीले धेरै कुरा गऱ्यौँ, कुरा जति गरे पनि एउटै आउने हो, अन्तिममा एउटै आउँछ। कसैको पनि त्यस्तो नहोस् र हावामा कुरा लेख्ने अन्त्य होस्, ट्रोल बनाओस् तर त्यसको लागि ट्रोल बनाओस्, कुनै व्यक्तिको एउटा चरित्र हत्या नपाओस्।
चरित्र हत्या नगरोस्। अन्त्यमा के भन्न चाहनुहुन्छ? अलिकति मैले भिटेन र दुर्गेश थापाको विषयमा पनि कुरा चाहिँ जोड्न चाहेँ, यो अलिकति फरक प्रसङ्गमा जोड्न चाहेको छु, किनकि तपाईँ सामाजिक रूपमा आफ्नो अभिव्यक्तिहरू राख्नुहुन्छ, तपाईँको अभिव्यक्तिलाई धेरैले रुचाएका छन्। के भन्नुहुन्छ, यो गलत हो वा सही हो, के हो?
के भने म चाहिँ एउटा कुरा के भन्न चाहन्छु भने म भिटेनलाई पनि नराम्रो भन्दिनँ, दुर्गेश थापालाई पनि नराम्रो भन्दिनँ, किनकि उनीहरू एउटा गायक हुन्, हिजो आज एउटा गीत निकाले भनेर उनीहरूलाई नराम्रो भन्ने पनि हाम्रो नजरमा के छ भने 17वटा काम गर्यो भने उसलाई वाउ वाउ पाउँछ र एउटा काम गर्यो भने त्यो 17वटा काम बिर्सिने चलन छ। सत्य कुरा यही हो। मैले किनकि म चाहिँ
उसो भए मलाई यति भनिदिनुहोस् कविनजी कि भिटेनले समाजमा दिएको सन्देश के हो र दुर्गेश थापाले दिएको के?
अब म चाहिँ एउटा युवा भएर बुझ्छु के तपाईँले अलिकति उसले फोहोर कुरा हालेको छ त्यसलाई नहाले भए राम्रो हुन्थ्यो भन्ने हो। अब गाँजाको एउटा कुरा, गाँजा खान्छु पुलिस चौकी, उसले वास्तविकता त छ दाइ, नेपालमा छ, मैले भन्दिनँ। गाँजाका रक्सी बोतलहरू भेटिन्छन्, रक्सीका बोतल भेटिन्छन्, उसले अब त्यसलाई दुई तरिकाले लिन सकिन्छ। म यही नै भन्दिनँ, किनकि उसले सत्य कुरा बताइदिए पनि छ त्यसमा, र त्यसो गर्नु पनि हुँदैन भनेको छ भन्ने एउटा पुलिसलाई उसले देखाएको पनि छ। अनि अर्को दुर्गेश थापालाई चाहिँ के, दुर्गेश थापा दाइलाई के भन्छ भने दाइ यति मात्र गर्नुहोस्, तपाईँको एकदम जनताले मन पराएका छन्, तर संस्कृति जोगाइदिनुहोस्। गलत सही के भनेको छ दुईटा तरिकाले हेर्न सकिन्छ कि दाइ, मान्छेको दुईटा विचार हुन्छ, गलतै गरिस् भन्ने नि ठाउँ पनि छैन, र तैँले राम्रो काम गरे।
होइन, मलाई ठ्याक्क बुदामा भनिदिनु होला, मलाई पोइन्ट आउट गरेर भनिदिनु होला, भिटेनको गीतले समाजलाई सन्देश दिएको छ वा छाडा सिकाएको छ?
अब जनता एउटा हिसाबले भएन, सन्देश त के दियो त? सन्देश त मैले त दिए चाहिँ वास्तविकतै नै भनेर भन्नु भने मैले सन्देश चाहिँ केही पनि पाएको छैन। मैले चाहिँ के मात्र सन्देश पाएको छु भने मेरो
अनि अहिलेको समाज कहाँ चाहिँ कसको पछि लागिरहेको छ? अहिले केही सामाजिक व्यक्तित्वहरू अनि कलाकारहरू भिटेनको धेरै भ्युज छ, भिटेनले गलतै गरे पनि हामीले गलत भन्यौँ भनेदेखि हाम्रो समर्थक घट्छन् भनेर चाहिँ यसले भिटेनको गलत कार्यलाई पनि सही भन्दै पछि लागिरहेको छन् भनिन्छन् नि।
हो सही कुरा दाइ। अहिले म यहाँ तपाईँले पोइन्टमा लिएर आउनुभयो, जस्तो कि मैले यही कुरा तपाईँबाट चाहन्थेँ। अहिलेको मान्छे भने जसको ट्रेन छ त्यसको पछाडि लाग्छन्। मैले एउटा कुरा के भनेको थिएँ भने हिजो म अलिकति बाहिर अप्सनमा जान्छु, मैले के भनेको थिएँ भने ज्ञानेन्द्र दाई एकदम सही छन्, भ्रष्टाचारी विरोधी अभियन्ता हुन्, उहाँलाई सलाम गर्छु। तर मान्छेहरूले के भन्छन् भने राजावादी भन्छन्। यो कुरा चाहिँ के हो त? राजावादी भएदेखि म गणतन्त्रवादी हो, जनताको ठाउँमा कसैको पछि नलाएर जनताको बिचमा जानुहोस्, जनताले तपाईँलाई सलाम गर्छन्, म पनि सलाम गर्छु भन्दाखेरि हिजो दाइ मलाई पेटु बनाएर मलाई नराम्रो यतिसम्म भने कि दाइ म न बाँच्नु न मर्नुको अवस्था आयो। हो कुरा यही नै भयो, जसको ट्रेन छ मान्छेहरू त्यसैको पछि लाग्छन्। हिजो रवि लामिछानेको पनि त्यसै गरी गएका थिए, किनकि रवि लामिछाने एउटा देशको लागि कतिपयलाई कुरा चपाएर भने नि कुनै पनि मान्छेले भन्न सकेनन् कि मतलब रवि दाई एउटा जनताको हिरो हो नि त, हामी सबैले जनताले मन परायौँ। कतिपय कलाकारहरू के भन्यो भने एउटा चर्चा कमाउनुको लागि पनि हेर्न गए नि त, किनकि उहाँ हिरासतबाट ननिक्लिनुभन्दा अगाडि चुप्पो लाएर कोठाभित्र सुतेर बसे। जब हिरासतबाट निक्लिनु भएपछि चर्चा कमाउनका लागि दाई गए कि गएनन्? हेर्नुहोस् त, रवि दाईको पछि लागे कि लागेनन्? हो समाज अहिले यस्तै छ दाई। अब तपाईँ यति भन्नुहोस्, मैले भन्न खोजेको के बुझ्नुहोस्, मान्छे के छ भने जता चर्चा कमाउनको जता चर्चा कमाइन्छ नि दाई त्यतैपट्टि लाग्छन्। सत्य यही हो, म तितो सत्य बोल्छु दाई, तर सत्य बोल्छु। मान्छेले जे जस्तो सोचे पनि के भने मान्छे आज भिटेनको धेरै चर्चा छ। मैले भिटेनलाई त्यो भन्न खोजे होइन कि उनले अलिकति नकारात्मकता गएको छ नि त, बनारसको माल हान्छु, अब यो भने के होला तपाईँ आफै बुझ्नुहोस्, मैले बुझ्न सक्दिनँ। तर यसैलाई अलिकति राम्रोसँग भने भए नि हुन्थ्यो। त्योभन्दा अगाडि नै छन् कतिपयले भन्छन्, अब एउटा गीतलाई हेरेर कतिपयले भन्छन् कि टिभीमा फिल्ममा आउँछ भन्छन्, अब त्यो के हो त?
त्यही त, कता कता घुम्छु अनि डटडट गर्न आउँछु काठमाडौँ भनेर हाम्रो देशको एउटा राजधानीलाई त्यो रूपमा चित्रित गर्न त मिल्दैन थियो होला।
म हो त्यही भने मैले यही भन्न चाहन्छु। तपाईँ यति मैले चाहिँ के बुझाएको छ भने दाइ म सत्य बोल्छु, म कहिले पनि कसैको अगाडि चर्चा कमाउनको लागि दाइ बोल्दै पनि बोल्दिनँ। म जे मेरो दिमागमा जे छ मनमा जे छ त्यही बोल्छु। अहिलेको ट्रेन्ड भने यही नै छ दाइ, जे कुरा सत्य कुरा के हो सत्य कुरा तपाईँ भनिदिनुहोस्। आज म जीवन विष्टलाई यही अगाडि भन्न चाहन्छु, केही नै कुरा तपाईँलाई थाहा छ भने सत्य कुरा तपाईँ बोलिदिनु भयो भने जीवन विष्टलाई भोलि पेचु बनाउँछन्। तर जीवन विष्टले कुरा तपाएर बोल्यो भने नि मतलब गलत छ हो तपाईँलाई थाहा छ, तर त्यही मान्छेलाई तपाईँले सही भनिदिनु भयो भने तपाईँलाई सलाम गर्छन्। यो सत्य कुरा हो। कसैले तपाईँलाई एउटा ललिपप देखाउँछ भने त्यो ललिपपको पछाडि नलाग्नुहोस्, त्यो ललिपपमा विष पनि मान्छेले हाल्न सके हुन्छ। तर सत्य यो यति मात्र पत्याउनुहोस्, किनकि हिजो मलाई एउटा कुरा मलाई जिन्दगीमा यति एउटा मात्र हजुर
कविनजी, तपाईँले भन्न खोज्नु भएको सार तपाईँको प्याङ्खर डाँडामा अनिकाल लागेको बेला जता मल्खु त्यतै ढल्कु।
हो मैले त्यही भने मान्छे जता चर्चित कमाउँछ जता चर्चा कमाउँछ त्यतै जान्छन्। तर मैले जिन्दगीमा यति एउटा कुरा भन्न चाहन्छु, म भर्खर 20 वर्षको मान्छे हो, मैले चर्चा कमाउनको लागि कहिले पनि लेखिनँ। मैले दिमागमा जे छ समाजमा जे घटेको छ त्यही वास्तविकता राख्दाखेरि मान्छेले के सोच्दा रहेछन् भने दाइ यो त यही विरोधी रहेछ, यसले त यो भ्रष्टाचारको अन्त्य गर्न चाहँदो रहेछ, यो देशमा नेताको पछि लाग्छ भनेर मैले भन्ने मलाई कतिपय मानिसहरूले। तर मैले यति एउटा मात्र भने कि ज्ञानेन्द्र शाही दाईको विषय अलिकति थोरै राख्छु है, यहाँ नरिसाउनु होला। ज्ञानेन्द्र शाही दाई
अब 1 मिनटको समय छ, 1 मिनटको समयमा सक्नु होला है, 60 सेकेन्डमा।
ल, ज्ञानेन्द्र शाही दाईलाई म आज पनि सम्मान गर्छु, भोलि पनि सम्मान गर्छु, पर्सि पनि सम्मान गर्छु। तर एउटा कुरा नभन्नुहोस् कि कसैको दाग लागे पछाडि ज्ञानेन्द्र दाई नजानु होला। तपाईँ आउनुहोस् जनताको बिचमा आएर तपाईँ के भने जनताको समाज एउटा हाम्रो जनताको साथ लिएर जानुहोस्। तपाईँ म तपाईँको पछि लागेर भोलिदेखि हिँड्नेछु तपाईँको साथ दिएर। तर कसैको हिजो चर्चा के अरे पछाडि राजावादी भनेको पछाडि नलाग्नु होला, किनकि मान्छेले भन्छन्, तर मैले भने होइन, मान्छेले त्यसरी भन्छन्। तर जनताको एउटा यस्तो समूह बनाउनुहोस् जहाँ जनताकै मात्र होस् कि चर्चित व्यक्तित्वहरूको समूह बनाएर तपाईँ हिँड्नुहोस्। एउटा गणतन्त्रलाई साथमा लिएर जनताले सबैले साथ दिन्छन् र दिएका पनि छन्। तर पछि दाग लागे यो के अरे राजावादी हो, यिनीहरू राजाको वकिल हो भन्नेहरूको पछाडि नलाग्नुहोस्, जनताको पछाडि लाएर आउनुहोस्। भोलि म तपाईँको पछाडि तपाईँको झन्डा बोकेर देश राष्ट्रको झन्डा बोकेर भ्रष्टाचार विरोधी अभियन्ताको भएर म हिँड्न तयार छु दाइ, तपाईँको साथमा हिँड्छु। मलाई जहाँ मैले यही भने हो, हिजो पनि यही भने हो, ज्ञानेन्द्र शाही गणतन्त्रको पक्षमा हिँड्योस्, भोलि ज्ञानेन्द्र शाहीको पछाडिमा हामी लाग्छौँ। तर कसैको लागि ज्ञानेन्द्र शाहीलाई बलिको बोको बनाउँदैछन्। ज्ञानेन्द्र शाहीलाई यति मात्र भन्छु, तपाईँले यो यहाँनिर एक्सन नेपाल अनलाइन टिभी हेर्नु रहेको छ भने यति भन्नुहोस्, ज्ञानेन्द्र शाहीलाई बलिको बोको बनाए खुले आम रूपमा भाला र छुरा रोप्दाखेरि ज्ञानेन्द्र शाहीलाई कसैले हेरेन, न सरकारले हेऱ्यो न कसैले हेऱ्यो। ज्ञानेन्द्र शाहीलाई तपाईँलाई हिजो साथ दिने तपाईँका मानिसहरूले पनि आज खोइ अदालतमा लान सक्थ्यो होला, मुद्दा लान सकेनन्। तर यति एउटा बुझ्नुहोस् कि तपाईँलाई बलिको बोको बनाउँछन्, त्यसरी नहिँड्नु होला। जनताको एउटा चर्चित मान्छेहरूको सँगै लिएर साथ दिएर जनताको हिँड्नु होला। तपाईँ म गणतन्त्रवादी हो भनेर आउनुहोस्।
जनताको रमेश प्रसाई धुर्म सुन्तली टन्नै मानिसहरूको पछाडि लागेर तपाईँ साथ दिएर हिँड्नु, साथमा साथ हुन्छ, तर तपाईँलाई आज यसै गरी हिँड्नु भने तपाईँलाई बलिको बोको बनाउँछन्। यो देश यस्तै हो। तपाईँ सत्य कुरा गर्नुहोस् तर मानिसले पत्याउँदैन। तपाईँ बनावटी कुरा गरिदिनुहोस्, तपाईँले एकछिनमा मान्छेले पत्याउँछन्, यति भन्छु दाइ। र जनताले जे कमेन्ट गर्छन्, मैले कसैको म व्यक्तिगत रूपमा मात्र सोध्छु दाइ, मैले कसैको चरित्र हत्या कहिले पनि गर्दिनँ र म भएको कुरा गर्छु। सत्य कुरा गर्दा मानिसले पत्याउँदैन, तर झुट र एउटा बनावटी कुरा गरिदिनुहोस्, तपाईँ मानिसहरूले वाइ वाइ गर्छन्, तर सत्य कुरा भन्नुभयो भने तपाईँलाई पेत्तु बनाउँछन् नेपालमा, यति मात्र भन्छु।
हस् हस् त कविनजी, समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद एक्सन नेपाल अनलाइन टिभीको तर्फबाट।
हस् दाइ, धेरै धेरै धन्यवाद। एक्सन नेपाल अनलाइन टिभीलाई धेरै धेरै धन्यवाद।
आदरणीय दर्शकवृन्द, हामी सम्पूर्ण दर्शकको कमेन्टलाई पढ्ने गर्दछौँ र यसपछिको अर्को भिडियो भनेको विभिन्न सामग्रीमा अनलाइनले कसरी ठग्ने गर्दछ, अनलाइन मार्केटबाट कसरी मानिसहरू ठगिएको छन् त भन्ने विषयमा हामीले एउटा रिपोर्ट तयार गरेका छौँ, जुन रिपोर्ट भोलि बेलुका आउनेछ, हेर्ने प्रयत्न गर्नुहोला। हवस् त सबको जिन्दाबाद।